पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका चिजा तामाङ र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय देश तथा विदेशमा निकै नै परिचित लोक तथा दोहोरी गायिका चिजा तामाङले जानकारी दिएअनुसार आफ्नो र गायक चिज गुरुङको केही महिना अघि आएको आफ्नो पञ्चे बाजाको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र गायक चिज गुरुङ र आफूले मौलिक लाइफ दोहोरी र आफ्नो मौलिक ठाडो भाका गोर्खाली ठाडो भाकाका गीतहरू बजारमा दर्जनौँ गीतहरू आफ्नो निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र आफ्नै गृह जिल्लावासी गायिका चिजा तामाङ र आफूले पछिल्लो समय गाएको लाइभ दोहोरीहरू निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। चिजा तामाङ र आफ्नो गोर्खाली मौलिक ठाडो भाकाको गीत पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफू गायक लन्ठु तथा चिज गुरुङ भनेर देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएर गायक लन्ठुबाट आफू पछिल्लो समय चर्चाको शिखरमा रहन सफल भएपछि आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङले जानकारी दिएअनुसार गायिका चिजा तामाङ र आफ्नो पञ्चे बाजा अघि निकै नै उत्कृष्ट र निकै नै राम्रो प्रतिक्रिया र दर्शक श्रोताहरूको यति धेरै राम्रो प्रतिक्रिया मात्रै नभएर